रासोपा रवि दाईको पार्टी, कुलमान सरको पार्टी उज्यालो होइन, अनि बालेनको पार्टी के अरे देश विकास।
यस,
यो अलि टाइम लाग्छ यो ठ्याक्क भनिहाल्नलाई होइन।
देवी पार्टी।
ल होइन, यो तिनटाको अलायन्सै त हो, यसमा अरू को को जोडिन सक्छन् होला?
पौष्टिकताको धमाका, मूल्यमा मिठास। मैले जस्तै तपाईहरूले पनि मनको उत्पादन प्रयोग गरेर हामीलाई यति धेरै माया दिनुभएकोमा हामी असाध्यै खुसी छौँ। हामीलाई गर्व छ स्वस्थ र शुद्ध उत्पादन तपाईहरूसम्म पुर्याउन सकेकोमा। हाम्रा उत्पादनका मुटुमा किसान, समुदाय र तपाई जस्तो साथ दिने मनहरू भएर नै हामी आज यो स्थानसम्म आइपुगेका छौँ। तपाईहरूको साथ, भरोसा र माया बिना मनको यात्रा सम्भव हुने थिएन। अब खुसी बाँड्ने पालो हाम्रो। अब पाउनुहोस् हाम्रा सम्पूर्ण डेरी उत्पादनहरू कम मूल्यमा, किनकि यहाँहरू गुणस्तरको मात्र होइन, मायाको पनि हकदार हुनुहुन्छ। यही असार 15 गतेबाट हामी बाँड्दैछौँ मनको माया। मनको कुनै पनि प्रोडक्टहरूसँग फोटो खिचेर हामीलाई ट्याग गर्नुहोस् र मेरो तर्फबाट पाउनुहुनेछ मनको एक्साइटिङ गिफ्ट ह्याम्पर्स।
ब्रेकिङै हिसाबले होला नि।
तपाईँलाई मैले अब भन्दाखेरि चाहिँ के हो भन्दाखेरि चाहिँ सुन्नु, यो सिधा सिधै हिसाब भनिदिन्छु है त। सिधा सिधै हिसाब के हुन्छ भन्दाखेरि the strings they are attached have asked them to meet, के अरे एकै हुनुलाई है। यो कुरा तपाईँ क्लियर हुनु सुरुमा।
Somebody else did this.
Somebody else नै गर्छ सबै कुरा होइन होइन।
Okay, sure.
त्यसपछि कुरो के हो भन्दाखेरि समबडी एल्सले यतिसम्म गरिदिन्छ कि त्यो माहौल पनि त्यसरी सिर्जना गरिदिन्छ, जनताले अन्तिममा हो कि हो भनेर भन्छन् होइन। यो धेरै कुरा छ, यो कसरी गराउने के गराउने, म यो अझ मैले धेरै कुराहरू अझै कतिपय कुराहरू अझै बढ्दै सिक्दैछु, जान्दैछु अझै पनि होइन। त्यसको रिसोर्सेसहरू सबै चाहिने रहेछ। तर के हो भन्दाखेरि चाहिँ लोकल रेपुटेसन म्यानेजमेन्ट गर्न जरुरी हुन्छ। जस्तो मैले तपाईँको चलाउँदै गर्दाखेरि झापामा चाहिँ यो गर भन्दाखेरि झापाका साथीहरूले पनि मान्नु पऱ्यो नि त कहिलेकाहीँ त होइन। पार्टीमा पनि त्यही हुन्छ होइन, तल तलसम्म त्यही हुन्छ होइन। मैले गएर विराटमा यो गर भन्दै मान्दैन, त्यहाँको मान्छेले फेरि टिकटको लागि त्यहीको आफ्नो झगडा हुन्छ होइन। त्यसै तरिकाले लोकल रेपुटेसन म्यानेजमेन्ट यहाँनिरबाट सबैभन्दा बढी डिफिकल्ट भइरहेको अहिले त्यो छ। लोकल रेपुटेसन म्यानेजमेन्ट तिनजना बिचमा कसरी गर्ने बुझ्यो भने आफ्नो
त्यसमा आफ्नो मान्छे कसरी राख्ने भन्ने कुरा।
लोकल रेपुटेसन म्यानेजमेन्ट भनेको चाहिँ तिनजनाको आत्मसम्मानको सन्तुष्टि कसरी दिलाउने भन्ने कुरा प्रधान हो। र के कुरामा उनीहरू आत्मसन्तुष्टि हुन्छन् र के कुरामा हुँदैनन् भन्ने कुरा स्वयं उहाँहरूको श्रीमतीले पनि राम्ररी भन्न सक्नुहुन्न होइन। त्यो भन्ने कसैको पनि श्रीमतीले भन्न सक्दैन भनेको आफैले आफैलाई पनि भन्न सक्दैन। त्यो आफैले पछि यतिमा खुसी हुन्छ भनेर आफैलाई पनि थाहा हुने कुरा हो। त्यो आत्मसन्तुष्टि गेन गरेको अवस्थामा तिनजनाको मिलन हुन्छ, त्यो आत्मसन्तुष्टि गेन नगरेको अवस्थामा मिलन हुँदैन। तर जुन स्ट्रिङ एट्याच छ त्यो स्ट्रिङको कारणले फेरि मिल्नुपर्ने बाध्यता पनि उहाँहरूको भइरहेको छ।
सो रासोपा, उज्यालो र के अरे हाम्रो देश विकास पार्टीको मर्जर।
यस, उहाँहरूलाई स्ट्रिङ्स ले मिल्नुपर्ने बाध्यता छ। मिल्दाखेरि फेरि के छ भन्दाखेरि लोकल रेपुटेसन म्यानेजमेन्ट समस्या छ। लोकल रेपुटेसन म्यानेजमेन्ट भएको बेला हुने फर्मुला निस्किने बित्तिकै यो म्यानेजमेन्ट हुन्छ भनेको यो मिल्छन्। लोकल रेपुटेसन म्यानेजमेन्ट भएन भने यो मिल्दैन।
ल ठिक छ, ओके। रासोपा, रवि दाईको पार्टी, कुलमान सरको पार्टी उज्यालो होइन, अनि बालेनको पार्टी के अरे देश विकास।
यस,
यो अलि टाइम लाग्छ यो ठ्याक्क भनिहाल्नलाई होइन।
देवी पार्टी।
ल होइन, यो तिनटाको अलायन्सै त हो, यसमा अरू को को जोडिन सक्छन् होला यो अलायन्समा?
यो तिनटाको अलायन्स भइसकेपछि अब एकजना चाहिँ उहाँहरूले कहिलेकाहीँ सिके राउतलाई जोड्ने सम्भावना रहन्छ
सो मधेसी दल पनि होइन,
होइन। म तपाईँलाई स्ट्रिङ्स एट्याचको भरमा भनिदिन्छु है त, ऊ को को हो भनेर होइन। किन यो फेरि तपाईँलाई हिस्ट्रीदेखि नै भनिदिन्छु यो कसरी यो स्ट्रिङको गेम भयो के भयो, म तपाईँलाई यो पुरै, किनभने अहिले मैले लगभग लगभग अलिकति जे होस् विथ टाइमले क्लियर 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 हुँदै हुँदै गयो।
टाइम छ नि त, घर बसेर पढ्न पनि पाउँछ नि त।
बाबुराम प्रलोपा भन्ने पार्टी,
बिआरबी प्र
के हो त्यो बाबुरामको नयाँ पार्टी छ नि प्रलोपा भनेर,
त्यो नयाँ शक्ति पछिको, त्यही त नयाँ शक्ति पछिको पार्टी, सुदन सर अनि हो।
अहिले भर्खर एउटा नयाँ पार्टीमा जनार्दनहरू सबै हाम्रो सन्तोष पनि जानुभएको छ होइन। हो, उहाँहरूको जुन पार्टी छ त्यो पार्टी अब विवेकशील त
प्रगति होइन, प्रगतिशील त उसको भयो,
प्रलोपा भन्छन् उनीहरूले, प्रगतिशील लोकतान्त्रिक पार्टी त्यही हो, हो त्यही हो, त्यही हो, त्यही हो, हो।
यही हो। ए ओके, उसँग मिल्दा हाम्रो वीरेन्द्र सरको पार्टीसँग अलिकति, वीरेन्द्र सरको पार्टीको नाम गतिशील, गतिशील, ए ओके, त्यसै ए ऊ भइसक्यो, त्यो गतिलो पार्टी, यो प्रलोपा पार्टी।
त्यो गतिलो पार्टी हो, त्यो गतिलो गतिशील लोकतान्त्रिक पार्टी हो हो। अनि यो बाबुराम होइन, बाबुराम, त्यसपछि बाबुराम, एकजना अमरेश कुमार सिंह होइन, त्यसपछि सिके राउत, यतापट्टि तिनजना
सो
होइन। अब मैले अरू
प्रलोपा अमरेश सिंह सरको पार्टी त छैन अहिलेसम्म, तर उहाँ पनि ल कतै जोड्नुभयो।
छैन छैन
सिके राउत सरको त पार्टी छँदैछ नि होइन, फ्यान्टास्टिक पार्टी छ नि। सो यो सबै पनि गएर चाहिँ यही अलायन्समा हुन्छ। यो एउटा जम्बो
लोकल कहिलेकाहीँ लोकल रेपुटेसन म्यानेजमेन्ट फेरि डिफिकल्ट छ है, फेरि त्यो पनि गर्नुपर्छ कहिलेकाहीँ।
होइन, त्यो आउला। सो यो जम्बो अलायन्स भनौँ न त, ल नेपाल अलायन्स, ल एक्जाम्पल, ल नेपाल अलायन्स एउटा होइन, या त्यस्तै केही न केही यस्तो केही न केही नेपाल अलायन्स ल होइन, त्यो भनौँ न कान्तिपुर भनेर फेरि काठमाडौँ हुन्छ होइन, नेपालै अलायन्स ल होइन भनेर चाहिँ यो बन्यो अरे सपोज होइन।
यस्तै यस्तै नाम राख्छन्, फेरि रिजल्भ गर्नलाई गाह्रो हुन्छ भनेर।
यो अलायन्सको भोलि साँच्चीकै यो अलायन्स चुनावमा सँगै गयो भने म प्रधानमन्त्रीको बन्छसँग म त्यो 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 पाटै गइनँ, म त्यतातिर जान खोजिनँ होइन। यो अलायन्सले कतिवटा सिट ल्याउँछ होला त?
121।
किन 121?
जेनरली एकदमै माओवादी र एमाले को त्यति बेला हुँदाखेरि पनि त्यति बेला एमाले 121 ल्याएको नि, त्यो नम्बरलाई नै मैले क्यारी अन गरेर 121 रिफरेन्स नम्बर चाहिँ त्यो लिएको। र यो चाहिँ हामी एकचोटि राजसभाको एकदमै धेरै क्रेज हुँदाखेरि पनि इन्टरनल सर्वेमा 121सम्म हामीले मार्क भेट्यौँ।
रासोपाले एक्लैले
यस्तो छ, यो फेरि तपाईँ एउटा कुरा नबिर्सिनु, Kulman Ghising Rasopa plus Kulman plus Rabi is equal to पनि रासोपा एक्लै जे छ त्यही हुन्छ। तर है, तर फेरि तर बुझ्नुपर्छ, तर के हो भने फेरि कुलमान डिफ्रेन्ट बालेन डिफ्रेन्ट हुँदाखेरि चाहिँ फेरि त्यो फ्र्याक्सन डिभाइड हुने हो है।
बालेनको क्रेज,
यस मैले भनेको के हो भन्दाखेरि यदि बालेन उठेनन् भने, बालेन उठ्दाखेरि बालेन उठेनन् भने बालेनको भोट फेरि जाने रासोपालाई नै हुन्छ।
बालेनको क्रेज, बालेनको नाम, बालेनको आजको दिनमा पहुँच, सोसियल मिडिया मात्र बनाएन, गाउँ गाउँमा ठाउँ ठाउँमा बच्चा बच्चाको मुखमा त्यो जुन नाम छ नि होइन, त्यो नाम एकतिर, अरू सबैजनाको नाम एकतिर राख्दै पनि हुन्छ नि।
ओ होइन ठिक छ, तपाईँले भनेको कुरा, मैले भन्न खोजेको कुरो के भन्दा when they are three different त्यसपछि भोट घट्ने हो। अहिले उनीहरू मिल्नुपर्ने जरुरी भनेको भोट नघटाउनको लागि हो।
गाउँ गाउँमा ठाउँ ठाउँमा चिया पसल, हरेक चिया पसलमा गएर मैले बसेर कुरा गर्दाखेरि यो 12 दिन 14 दिन जाँदाखेरि तपाईँले बुझ्नुभयो नि मैले भने त्यो craze.
नो, यो तपाईँले मेरो फेरि कुरा बुझिराख्नु भएको छ। No, you did not understand what I said.
No, I understood, त्यही भोट काट्छ या त्यही भोटबाटै आउँछ भनेर हजुरले भन्न खोजे हो। मैले हजुरलाई भन्न खोजेको चाहिँ त्यो लेभलको क्रेज
अनि एकछिन मानिलिनुहोस्, राम यो पाँचजना मान्छे छ होइन, यो पाँचजना मान्छे मध्येमा तिनजना मान्छेले अहिले के छ भन्दाखेरि काङ्ग्रेस एमाले माओवादीदेखि विकल्प रूपमा अहिले घन्टी देखिन्छ, आज अहिले यो पोइन्टसम्म घन्टीलाई भोट हाल्छ है। अब त्यसपछि यदि यिनीहरू तिनवटा भयो भने यो तिनजनाले अलग अलग पनि भोट हाल्न सक्छ, तर यिनीहरू तिनवटा एउटै भयो भने यो तिनवटा चाहिँ कन्फर्म भएको हो।
कसको भोट चाहिँ काट्दैन त ल, जसले जतिसुकै मिले पनि कसको भोट चाहिँ काटिँदैन होला त यसपालिको चुनावमा?
कसको यसपालिको चुनावमा भोट त सबैको काटिन्छ नि, भोट त सबैको काटिन्छ।
को चाहिँ स्थिर छ होला त? अझ पनि हामी स्थिर छौँ भनेर बसेको को छ होला त? एमाले, नेपाली काङ्ग्रेस?
होइन, एमाले चाहिँ internally they think they are सम्म अलिकति मात्रै लस छ भनेर, तर they are in huge loss, almost
Okay,
I think 15 to 18% मात्रै आउँछ जस्तो लाग्छ एमालेको।
सो हजुरले भन्नुभयो 70 70 almost 85%।
मैले फेरि आधा अहिलेको analysis, no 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 percentage 28% आएको हो अस्तिको पालि होइन, एराउन्ड
अब त्यसमा 15% जति, 15देखि 18% लस छ भन्नु खोज्नुमा मात्र आउँछ।
होइन 15 देखि 18% आउँछ, 10% जति लस छ।
किङ मेकर त्यो भन्छन् नि होइन, किङ मेकर होइन, दुई दिन थुकमै जाउँ होइन। आजको दिनमा किङ मेकर को त? राजा बनाउने भने होइन, फेरि मैले सबैलाई मिलाएर सबैको लागि चाहिँ राम्रो एउटा सुपर ग्लुको काम अथवा फेभिकलको काम गर्ने, सबैलाई ल्याएर कि मिलाउने व्यक्तिहरू, त्यो व्यक्तिहरूलाई के भन्नु मन छ डाक्टर मुकुल?
सबै भनेको कुन सबै?
सबैजना पोलिटिकल पार्टी यही त अहिले पनि हेर्नु न, यहाँलाई सबैजनालाई मिलाउन पनि त अब त्यहाँ पछाडि त धेरैजनाको भूमिका छ नि होइन?
आज
त्यो किङ मेकर्सहरूलाई के भन्नु मन छ?
अब अहिलेको मात्रै जुन गरिरहेछ, they are in the wrong direction, this is not fruitful for the nation होइन। र पपुलिजमलाई मात्रै गरेको कुरा छैन। यदि त्यही भूमिका चाहिँ देश र राष्ट्रलाई केन्द्रमा राखेर गर्ने हो भने धेरै कुराहरू हुन्थ्यो होइन। र आफ्नो क्षमतालाई दुरुपयोग गरिरहेको भनेर भन्छु।
जो व्यक्तिहरू पर्दा पछाडिका व्यक्तिहरूलाई
म चिन्छु सबैलाई होइन, म डाइरेक्ट फेसमा पनि भन्ने गरेछ, त्यो दुरुपयोग हो, त्यो राम्रो होइन र देश गम्भीर दुर्घटनामा तपाईँहरूको कारणले पर्दैछ।
यो
म त भन्दैछु जो चुनावको पक्षमा छ त्यो मान्छे त राष्ट्रघाती मान्छे हो कि त अबुझ मान्छे हो।
आफ्नै रोटी, यो इन्ट्रेस्टिङ छ हजुरले भन्नुभएको रहेछ होइन, आफ्नै रोटी होइन सेक्न र चुनावमा जित्छु भन्ने कुरा मात्र रहेको छ, नो भिजन नो स्ट्राटेजी, सबैजनाको त्यही हो भनेर भन्नुभएको छ। सबैको त्यही हो, कसैको पनि छैन आजको दिनमा स्ट्राटेजी र भिजन।
छैन
कुनै पनि पोलिटिकल पार्टीले स्ट्राटेजी र भिजनै दिन सकेको छैन
छैन, दिएको भए त कस्तो हुँदैन त।
होइन। ल भइसक्यो आजको दिनमा, तर चुनाव ल चुनावमा जानुपर्छ, अगाडि बढ्नुपर्छ भन्ने जुन माहौल छ त्यसमा पनि अहिलेसम्म कसैले भिजन र स्ट्राटेजी पनि दिएको छैन। ल पोलिटिकल पार्टीले दिएन दिएन होला होइन, इन्डिभिजुअल क्यान्डिडेट्स आजको दिनमा समानुपातिक क्यान्डिडेट्सहरूको पनि नाम आउनु थालिसक्यो, छर्लङ्ग आइसक्यो नि त होइन। अब यो समानुपातिक क्यान्डिडेटको होपफुल होइन।
होइन, नेपालमा मिडिया एकदमै पतुर छ होइन, अनि यो मिडिया पतुर भएको कारणले गर्दाखेरि कोही मान्छेले दिइरहेको होला होइन, त्यसले स्पेस पाएको छैन होइन, अनि त्यसपछि त्यो कुरालाई अन्तिममा बुस्ट पनि गर्दैन, प्रमोट पनि गर्दैन होइन, त्यो भएको कारणले कसैले दिइरहेको होला तर त्यो थाहा छैन मलाई।
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनु होला। Vyas media network.